केटाले खतरा हानिदिइसक्यो यहाँदेखि। ओइ ओइ
ओस ल दाइ, अब तल फेरि हेरौँ न।
सर उचाल त कत्रो छ। ए ठुलो बाजा रहेछ। केटाहरू जाँदैछ। गयो गयो गयो, केटो गइसकिसक्यो।
हाम्रो दाले हानिरहेको छ है। हो, हाम्रो दा खेल्दै हुनुहुन्छ।
एट। चेप्टो भएर गयो त माइला।
All right, all right, all right. All right, guys, good morning. Welcome and welcome back to my channel One M Vlogs 20K. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अन्त आज फाइनली हाम्रो चाहिँ तिर गर्मी बढिरहेको छ यतिखेर। गर्मी बढे सँगसँगै हामी चाहिँ यतिखेर स्विमिङ गर्न जानुपर्ने हुन्छ क्या। स्विमिङ गर्न नगरेको पनि थुप्रो दिन भइसकिसक्यो। र केटाहरू चाहिँ यहाँ गाउँको भाइहरू दुई चारजना भाइहरूसँग चाहिँ म जानुपर्ने हुन्छ। अघि नै भाइहरू आएको थियो बोलाउनु, सो त्यही भएर म जानुपर्ने हुन्छ। र केटाहरू चाहिँ अघि झरिसक्यो अरे, फोन आएको थियो मलाई, अनि झरिसक्यो दाइ आउनु छिटो आउनै भनेको छ क्या। अब म चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ खानासाना खाएर, अनि म पनि झर्छु। केटाहरू झरिसकेको छ। अन्त हाम्रो चाहिँ एकदम नेचुरल स्विमिङ पुल हो क्या यो। यस्तो पुल चाहिँ अब लगभग कहीँ पाइँदैन जस्तो लाग्छ। हाम्रो त्यो चाहिँ दामी छ क्या त्यहाँ चाहिँ, अनि गएर पौडी खेल्नुपर्ने हुन्छ। र केटाहरू झरिसक्यो भने अघि फोन आइसक्यो, अब म पनि झर्नुपर्ने हुन्छ। र तलै गएर केटाहरूसँग भेट्नुपर्ने हुन्छ। त गाइस स्टे ट्युन, तल गएर भेट्नु है त खोलामा। चतर।
सो गाइस फाइनल्ली हामी चाहिँ खोला आइसकिसक्यो होइन। यहाँ भाइहरूसँग भेटिसकेँ। केटाहरू चाहिँ यहाँ माछा मारेर पौडी खेल्नु व्यस्त रहेछ, व्यस्त भन्दा पनि स्टार्टिङ गरिरहेको रहेछ। यहाँ भाइ चाहिँ यहाँ पौडी खेल्न लागेको अरे। भाइ तेरो नाम भन्दै त?
मेरो नाम चाहिँ श्रीजल राई।
श्रीजल राई एकेए मनाङ्गे हो फेरि यसको नाम चाहिँ, मनाङ्गे भनेर चिनिन्छ हामीले चाहिँ गाउँमा। केटाको कपाल पनि बबाल छ। अनि अर्को चाहिँ कताको ऊ यता जाल खेल्दै थियो, कता गयो। अब चाहिँ यहाँनिर पौडी खेल्ने अरे यो दहमा। यो दह चाहिँ राई दह भन्छ क्या। यो दह चाहिँ डेन्जर दह, गहिरो दह छ। भाइ चाहिँ पौडी खेल्न लागेको रहेछ। ल पौडी खेल्दैन त भाइ। जाल खेल्ने केटा त त्यहाँ जाल खेल्दैछ, अन्त भाइ चाहिँ यहाँ पौडी खेल्छ अरे। अनि म पनि खेल्नुपर्ने हुन्छ। हान्दै भाइले, ओए! केटाले खतरा हानिदिइसक्यो यहाँदेखि, खतरा हान्दियो त हौ केटाले त। गहिरो छैन, गहिरो छ हौ, गहिरो छ। ल मार डुबान हुन्छ यहाँ त यार। अब भाइ चाहिँ निक्लिसकेको छ पौडी खेलेर, यता निक्लिसक्यो। अनि खोला चाहिँ यस्तो छ है, गहिरो छ क्या यो दह चाहिँ गहिरो छ। यहाँ पौडी खेल्नु निकै घाममा चाहिँ खोला यस्तो छ। केटो ऊ पर जाल खेल्दैछ। अन्त अनि म पनि यहाँ पौडी खेल्नुपर्ने हुन्छ। कस्तो गहिरो भइरहेको छ नि त, यहाँ पौडी खेल्नुपर्ने हुन्छ है गाइस। मैले अब म पनि लुगा खोलेर हान्नुपर्ने हुन्छ जम्प।
अब दाजुले चाहिँ लु अब फेरि
फाइनली मैले पनि यहाँ स्विमिङ गर्नुपर्ने हुन्छ है।
लास्टमा आएर अब दाइले पनि यहाँ खतरा अब।
ल।
ल सुरु दाजु, सुरु हानिदियो दाजु। होस् ल दाइ, अब तल फेरि हेरौँ न। बबाल। माथिबाट आउनु न दाइ, यता माथिबाट आउनु न, माथिबाट। गहिरो छ नि हौ। हाम्रो खोला चाहिँ सभा खोला भन्छ, एकदम बबाल।
ल भाइले चाहिँ फेरि अब यहाँ माथिदेखि पौडी खेल्नु सुरु गर्छ अरे क्या, माथि बगेर आउँछु भन्दैछ। अब हेरौँ यस केटाको स्विमिङ। म चाहिँ यहाँदेखि हेर्छु, अनि त्यहाँदेखि म पनि एकछिनपछि भाइ आएपछि म पनि खेल्नुपर्ने हुन्छ। ल अब भाइ चाहिँ ऊ माथि पुगेको छ, त्यहाँदेखि स्विमिङ गर्छु भनिरहेको छ केटोले। केटाहरू फेरि यता भनेको पानीको किरा हो के। ओइ ओइ हान्दै हान्दै ओइ केटाहरू हानिसक्यो केटाहरूले। यस्तो केटाहरू छ हाम्रो केटाहरू। अनि ओइ ओइ ला ला उँधो। केटाहरू चाहिँ पानीको किराहरू हो क्या। केटाले हानिसकेको छ स्विमिङ, यहाँ निक्लिसकेको छ है। सो गाइस फाइनली हामी चाहिँ पौडी सौडी खेलेर सकिसक्यो, हल्का फ्रेस भइयो। देख्न सक्नुहुन्छ यहाँ पानीभित्र लुप्त भइरहेको छ। अनि यता भाइ पनि पौडी खेल्दा रेडी भइसक्यो। अनि अर्को केटा चाहिँ माथि पुगिसक्यो जाल खेल्दा। अब हामी त्यसलाई गएर भेट्नुपर्ने हुन्छ। ल हामी जाउँ होइन भाइ, अब हामी लाग्यो है त केटालाई भेट्न, फाइनल लाग्नुपर्ने हुन्छ। पौडी सौडी खेलियो। यहाँ चाहिँ दह चाहिँ यस्तो छ, बाटो फेरि यस्तो छ, लड्यो भने सकियो। अनि हामी लाग्यो माथि गएर भेटौँ है त। ल गाइस हामीले चाहिँ केटोलाई भेटिसक्यो होइन, यहाँ जलारीलाई। हामी त दाजुभाइ चाहिँ पछ्याउँदै आएको थियौँ, केटो यहाँ माछा मार्दै रहेछ। ओ के भयो, अड्क्यो हो, झोला राखेर जाँदैछ। यहाँ चाहिँ अहिले अड्केको अवस्था छ होइन। केटाहरूले अब यहाँ जाल झिक्ने। ल ल डुब डुब। यहाँ चाहिँ अब केटाहरूलाई डुबेर निकाल्नु पर्ने भयो जाल होइन। केटाहरू लडेछ, ए के अरे जाल फस्यो, माइलो जाँदैछ। बाम परेछ क्या हो केटा हो? जाल खेल्दा खेल्दा चाहिँ यस्तो हुन्छ क्या, ठ्याक्क डुब ठ्याक्कसँगले यहाँनिर चाहिँ केटा डुबिसकेको छ, जाल अड्क्यो क्या यहाँनिर दहमा। ओइ ठुलो माछा ठुलो, ओइ सर पो रहेछ त। ओइ माइला सर उचाल त कत्रो छ। ए ठुलो माछा रहेछ। केटाहरूको जाल च्यातेको छैन। आमामा के हो यो? ल साथीहरू यो चाहिँ जाल खेल्दा खेल्दा यस्तो भयो भने चाहिँ लास्ट गाह्रो हुन्छ क्या। यो चाहिँ अब सम्हाल्नु पर्ने हुन्छ। ए गाह्रो गाह्रो। ल साथीहरू हामी चाहिँ फाइनल्ली अब फेरि एकछिन पछिको रेस्ट पश्चात हामीले चाहिँ फेरि एकछिन पौडी खेल्नुपर्ने हुन्छ। घाम बहुत लागिरहेको छ, केटाहरू अगाडि बढिसकेको छ, म पनि जानुपर्ने हुन्छ लुगा सुगा खोलेर। दुईजना केटाहरू चाहिँ यहाँनिर है, यो त दह चाहिँ खतरा दह छ क्या। ऊ मान्छेको त लामो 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 यस्तो लामो दह छ। र केटाहरू चाहिँ यहाँ जाँदैछ है। ओइ ओइ केटाहरू जाँदैछ। यो चाहिँ हाम्रो एकदम नेचुरल स्विमिङ पुल हो क्या। अब तराईतिर हुँदाखेरि स्विमिङ पुलमा खेलेको बानी, यहाँ चाहिँ अब नेचुरल ठाउँमा खेल्नुपर्ने हुन्छ क्या। केटाहरू गइसक्यो। अनि यता माथि पुल छ, यो चाहिँ खतरा दह हो क्या खासमा चाहिँ, खतरा भन्दा पनि लामो दह हो। पौडी खेल्नु चाहिँ मजाले आरामले सकिन्छ। केटाहरू जाँदैछ डल्लो पर्दै। अब केटाहरूको यहाँदेखि हेरौँ है फर्स्ट जम्प। ओइ हान हान दुईजना सँगै हान, छिटो हान्नु, ओइ हानो। माइलाले हानिसक्यो है। केटा गयो गयो गयो, केटो गइसकिसक्यो। त तल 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 निक्लिन्छ केटो चाहिँ। हान। ऊ केटाले पनि हान बिस्तारै ल ट्र्याक। ऊ केटा आत्तियो, नआत्तियो है मर्लास। अब यो पछाडि म जानुपर्ने हुन्छ है। केटाहरू तल निक्लिसक्यो। डेन्जर त हो नि त यो त, लामो त हो। अनि यतातिर जाल खेल्दै रहेछ एउटा साथी चाहिँ, जलालीहरू टन्नै भेटिँदैछ। केटाहरू चाहिँ पौडी खेलेर यहाँनिर निक्ल्यो है। ऊ केटाले अझै खेल्दैछ। ओइ
यस यस दा। अब हाम्रो दा चाहिँ यही पौडी खेल्न लागिरहेछ है। अब खोलाले के भन्ने हो।
गयो गयो गयो। ल हेरौँ अब खेल खोलाको अब यस्तै छ होइन। अब हाम्रो दाले हानिरहेको छ है। अब हाम्रो दा खेल्दै हुनुहुन्छ। अब हाम्रो दाले के गर्ने हो अब, ल हेरौँ त। राम राम राम, खतरा खेल्दो रहेछ नि हौ बुढो मान्छेले त अनि। हेत्तेरिका। हेरौँ त यो चाहिँ कहाँ हो त। हेरौँ हाम्रो दा त्यत्रो तल पार गरेर आइसक्यो। फेरि हान्ने हो दा।
दामी मजा आयो यार। अब केटाहरूको फेरि यो चाहिँ नेक्स्ट एटम हो है। यो दहमा चाहिँ पौडी खेल्नु दास्तै दामी मजा हुन्छ क्या। अब केटाहरूको फेरि नेक्स्ट एटम है। यहाँ सेरेले हान्न आँटिरहेको छ, उताबाट मनाङ्गे आउँदैछ। ल अब हान्ने कुरा छ फेरि केटाहरूको। हानिदियो केटाहरूले, हानिदियो हानिदियो हानिदियो। ल अर्को भाइ आयो फेरि, गयो केटाहरू गयो। दह चाहिँ दामी हो क्या यो दह चाहिँ। केटाहरू अब तल निक्लिन्छ। ल साथीहरू, म चाहिँ फाइदाले खेलेर यहाँ बसिरहेको घाम तापेको एकछिन। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, फेरि खेल्नुपर्ने हुन्छ क्या। केटाहरू आउँदैछ, केटाहरू आएपछि फेरि खेल्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ नेचुरल स्विमिङ पुल हो नि त। यो पुल चाहिँ एकदम स्विमिङ पुल चाहिँ अब यो चाहिँ जहाँ पाए त्यहाँ हुँदैन। यो चाहिँ हाम्रो लागि चाहिँ एकदम दामी हो क्या। यहाँ प्रायः मान्छे धेरै पौडी खेल्न आउँछ। आज चाहिँ खासै रहेनछ, हामी तिन चारजना मात्रै छौँ। खेल्नुपर्ने हुन्छ, दामी मजा आउँछ। हामी पौडी खेल्नु सिकेको यहीँदेखि हो क्या। अब त यस्तो दामी छ यो दह त। पछि अस्ति हुन त बर्खामा झन् ठुलो थियो, अहिले त ठिक्कको भएको रहेछ अहिले चाहिँ। तर हामी बर्खामै भए पनि खेलिन्थ्यो खेल्नु चाहिँ। केटाहरू उताबाट खेल्दै आउँदैछ। यो चाहिँ हाम्रो लागि चाहिँ एकदम बिचै हो क्या। केटाहरू चाहिँ फेरि गइसकेको छ है यहीँदेखि हान्ने जम चाहिँ। टक्क केटा चाहिँ एउटा केटा चाहिँ यहाँ गलेर यहाँ बसिरहेको छ। अनि दुई भाइ चाहिँ यहाँनिर रेडी हालतमा बसिरहेको छ। अब केटाहरू यहाँदेखि स्विमिङ हानेको हेरौँ एकचोटि। जाऊ न जाऊ। केटाहरूलाई धेरै टाइम लागिसक्यो, हान्दैन। केटा बिस्तारै गइदियो त अहिले त। केटाहरू मै हान्दैछ।
सँगले यहाँ चाहिँ यस्तो बिच देखिरहेको छ क्या, यहाँ चाहिँ समुद्रको जस्तो भान हुने रहेछ हौ। यस्तो छल्का पनि आइरहेको छ होइन। केटाहरू चाहिँ यहाँ रेडी छ पौडी खेल्नुको लागि। यो छालले चाहिँ मारेको छ त। ल यहाँ केटाहरूको चाहिँ अब यहाँ जिम्नास्टिक कम्पिटिसन हुन लागेको छ है। केटाहरू रेडी हालतमा छ त्यहाँ कम्पिटिसन गर्नुको लागि। ल छिटो, ल केटाहरूले चाहिँ फाइनली हान्न लागिसक्यो है। एट दामी हान्दो रहेछ त यार। अँ एट फाइनली हानिसकेको छ है। ल अहिले चाहिँ होला होला जस्तो भएको छ केटा, भइसकेको चाहिँ छैन कि होला होला जस्तो भएको छ। केटाले यत्तिको चाहिँ हानेकै हो यार। भविष्यमा यसले पछि पछि चाहिँ जिम्नास्टिक खेलाडी हुने सङ्केत देखियो यस्तो। ल अर्को भाइ आउँदैछ है, यो भाइले पनि हान्नु हान्नु खोज्ने रहेछ है हो पछि पछि। ल साथीहरू हामी चाहिँ बाल्लामा अहिले चिल गर्दै हो। अन्त केटाहरू सबै यतातिर छ सर र। अन्त अनि अब एकछिन पौडी खेलेर जानुपर्ने हुन्छ। दामी तरिकाले अब यहाँ चाहिँ चिल हान्ने एकछिन, अन्त जाने हो।
हान्नै सक्दिनँ क्या हान्नु।
ल यो चाहिँ माछा मार्ने अर्को नयाँ तरिका आयो है। नयाँ तरिका त होइन, पुरानै तरिका हो, तर यो चाहिँ अहिले थापेर भोलि निकाल्नु पर्ने हुन्छ अरे क्या बिहानै। भाइले यहाँ ढुङ्गा बाँधेर थाप्नु खोज्दैछ, अन्त उतो भाइले चाहिँ ऊ पर गहिरोतिर थाप्ने रहेछ, यो भाइले चाहिँ यहाँ थाप्दैछ। केटाहरूले माछा चाहिँ कति मार्छ पनि थाहा छैन, तर अहिले मार्न चाहिँ खोजिरहेको छ केटाहरूले, जाल बनाउँदैछ। अब यो ट्याक्क थापेपछि भोलि निकाल्नु पर्ने हुन्छ अरे सट्ट। टक्कसँगले केटाले यहाँ ढुङ्गा बाँधिसक्यो। अब ढुङ्गा बाँधिसकेपछि चाहिँ केटाले अब यहाँ सर्लक्कै थाप्छ है जा। अनि माछा कति हो को नि, डुबो डुबो चुर्लोमै डुबेर बगाएर। यो चाहिँ जाल थापेको केटाहरूले, यो चाहिँ अहिले जाल थापेपछि भोलि बिहान हो निकाल्ने क्या। उता अर्को भाइ फेरि डुब्दैछ। यो सब पानीको सिकारीहरू पालै पालो थाप्दैछ केटाहरूले। डुबो ढुङ्गा लिएर डुबो थाप्यो। ल केटाले थापिसक्यो, अर्को भाइले चाहिँ त्यहाँनिर त्यसले पनि थापिसक्यो है, थापिसक्यो। ल फाइनली केटाहरूले थापिसकेको अवस्था छ है। अब ठ्याक्क यो चाहिँ अहिले थाहा भयो, भोलि बिहान निकाल्न आयो, अनि त्यहाँदेखि टक्क माछा लिएर लग्यो पकाएर भाटभुट भएर खाइदिइहाल्ने हो क्या। ल ठिक छ, अब थापिसकेको छ केटाहरूले। अन्त हामी पनि अब लगभग अन्त्यतिर आइसकेको छौँ, रात पर्न आँटिसक्यो, डुब्दैछ केटा, किन डुबेको चाहिँ थाहा छैन। केटाहरूले पानीमा चिल हानेको चाहिँ हो कि जस्तो लागिरहेको छ मलाई। यता डुब्दैछ फेरि, हरायो हरायो डुबेर आइछ न। ओए डुबो डुबो बगायो बगायो बगायो। र त्यो भाइ चाहिँ माथि गयो थाप्नु। अब हामी लास्ट एन्डिङमा छ, यता केटो झोक्राइरहेको छ, अन्त यता अब हामी जानुपर्ने हुन्छ एकछिन। साथीहरू अब हामीले चाहिँ यहाँनिर जाल हान्नु सिक्नुपर्ने हुन्छ क्या। अब माछा मार्नु पनि सिकिराख्नु पऱ्यो नि त खोलामा आउँदा आउँदै। अब टक्कसँगले यहाँ माछा मार्नु सिक्नुपर्ने हुन्छ। र केटाले अब यहाँ भाइले चाहिँ अब रेडी गर्दैछ जाल, अनि हाम्रो गुरु चाहिँ यता हुनुहुन्छ, गुरुले सिकाउँछ। अनि अब माइलाले यहाँ हान्ने सुरु गर्छ। यहाँ हामीले चाहिँ यहाँ नजिकै हान्नुपर्ने हुन्छ क्या, अब नजिकै हानेर सिक्ने त हो। ल त माइला
यसरी पौडिन्छ होइन?
सिकाइन गएको थियो। अब चाहिँ केटाले फाइनली यहाँ चाहिँ स्टार्ट गर्न लागिसकेको छ है, सिकाएन हौ।
अझै एक टुक्रा पार्न, तिन टुक्रा पार्न,
अझै यसरी
अझै अब यतिको पार हो, यतिको अझै चढा, अझै लामो त्यता झुन्ड्यो धेरै।
सिकान गएर मुला। ल केटालाई सिकाउँदैछ है केटोलाई।
यो सबै छोड्छु होइन।
ल त। चेप्टो भएर गयो त माइला, चेप्टो भएर गयो त। ल फेरि नेक्स्ट आइटम। अब माइलाको फेरि अब दोस्रो एटम है, फर्स्ट एटम त बिग्रिगयो, अब दोस्रो एटम कस्तो हुन्छ केटाको होइन अब थाहा छैन, तर हान्नु चाहिँ केटाले हान्नु नै जस्तो गरिरहेको छ अघिदेखि। हानु हानु ल। एट। एट। ल यो त हाम्रो विमलले चाहिँ जाँदा र त्यसको त। अब माइलाको यो भनेको थर्ड एटम है। थर्ड एटममा चाहिँ के गरौँ के गरौँ भइरहेको छ। अब यो थर्ड एटममा चाहिँ हुन्छ है जस्तो छ। ल ल ल। ओइ अलिकति रोटी त पर।
ल हाम्रो दाले अब केही गर्नुहुन्छ कि सरको पाठा दुई तिनवटा निकाल्नुपर्छ है सरको।
अर्को ल हेर है।
ल 5-6 हजार नि सहितको भए पनि हुन्छ। ओ अहिले चाहिँ हान्यो है दाले। आएन लु बर्बाद भइगयो नि। ठिक्क फ्याल्नु त, ठिक्क ब्यालेन्स पारेर पार आयो त।
गाइज हामी चाहिँ फाइनली पौडी चौडी खेलिसक्यो। अब घरतिर लाग्नुपर्ने हुन्छ। रात पनि पर्न लागिसक्यो, गलियो पनि, भोक पनि लाग्यो, भाइ पनि रेडी भइसक्यो अलमोस्ट। अनि आज चाहिँ अब पौडी खेल्नु स्विमिङ भ्लग भइरहेको छ। अब भ्लग भइसकेपछि अब हामी यहाँदेखि घरतिर लाग्नुपर्ने हुन्छ, भोक पनि लाग्यो। र भाइहरू पनि यता लथरकै गलेर हिँड्दैछ। खोला यस्तो दामी देखिरहेको, खोला चाहिँ दामी देखिने क्या यार। पौडी खेल्नु चाहिँ आइरहँ आइरहँ जस्तो लाग्ने क्या। अनि एउटा गुलेती चलाउँदै यता हिँडिरहेको छ एउटा केटो चाहिँ। तब हामी पनि घर लाग्छौँ यहाँदेखि, लागिसक्यो। अन्त भ्लग पनि आज यहीँ एन्डिङ गरिदिन्छु। के कस्तो लाग्छ अनि तपाईँ हेर्नु होला, मन पऱ्यो भने यस्तो लाइक कमेन्ट गर्न नबिर्सिनु है त गाइस। अर्को भिडियोमा भेटौँ।